नमस्ते।
नमस्कार।
म शरद प्रधान। आज यहाँ हामी अलिक साहित्य विमर्श गर्न बसेका छौँ रेडियो टुरिज्ममा। आजको हाम्रो गेस्ट हुनुहुन्छ लीलाराज दाहाल। उहाँ साहित्यकार हुनुहुन्छ, उहाँ विशेष गरेर गजल लेख्नुहुन्छ, कथा पनि लेख्नुहुन्छ। कथाभन्दा पनि उहाँको अलिक बढी चासो र रुचिको विषय चाहिँ गजल परेको छ। उहाँले दुईवटा गजल सङ्ग्रह संयुक्त रूपमा निकाल्नु भएको छ। कथा सङ्ग्रह निकाल्ने सायद उहाँ उसमा होला। आजको अतिथिको बारेमा म यति सानो चर्चा गर्दै म फेरि यहाँ समक्ष दुई चारवटा प्रश्न राख्न चाहन्छु। आजको हाम्रो विमर्श चाहिँ हामी टोटली साहित्यिक विमर्श मात्रै गर्छौँ, हामी साहित्यभन्दा बढी जाँदैनौँ। यहाँले साहित्यमा कसरी प्रवेश गर्नुभयो होला?
साहित्यमा चाहिँ अब अग्रजहरूका लेख रचना पढ्दै त्यसबाट अभिप्रेरित हुँदै अनि यही क्रममा चाहिँ म प्रवेश गरेँ।
हजुर।
हजुर।
अनि त्यसको मतलब भनौँ न अभिप्रेरणा त त्यसको स्कुलबाटै हो कि कलेजतिर गएर तपाईँले उ गर्नुभएको?
मैले लेख्न त स्कुल लाइफबाटै सुरु गरेँ। अब त्यो स्कुलमा पनि विशेष गरी नेपाली पाठ्य पुस्तकमा रहेका जीवनी, प्रबन्ध, निबन्ध, कविता, कथाहरू पढ्दाखेरि आफूलाई चाहिँ भित्रैदेखि अलिकति जागरण पनि आउने, ती विषयहरू रोचक पनि लाग्ने र कक्षाबाट चाहिँ माथिल्लो कक्षामा अपग्रेड हुँदा पनि पहिला नेपाली किताबै खोजेर पढ्न मन लाग्ने।
हजुर।
अनि त्यसले गर्दा चाहिँ आफू पनि अब लेख्न अभिरुचि हुँदै गयो र साना साना कविताहरू, मुक्तक रचनाहरू लेख्दै अनि यसरी प्रकाशन चाहिँ मेरा भएनन्। लेख्ने क्रम चाहिँ मैले सुरु गरेँ।
तपाईँले कविताबाट कसरी बिस्तारै गजलतिर लाग्नुभयो?
मैले त कविता खासै जीवनमा लेखिनँ भन्दा नि हुन्छ, दुई चारवटा लेखेँ। मलाई चाहिँ त्यो कवितामा आफूलाई अभिव्यक्त गर्न सक्दिनँ भन्ने मलाई लाग्यो।
हजुर।
अनि मलाई चाहिँ योभन्दा चाहिँ गजलमै अलिकति आफूलाई चाहिँ पोख्न सजिलो पनि भयो र म चाहिँ यो विधातिर अलिक आकर्षित हुँदै गएँ।
जस्तै भनौँ न गजल चाहिँ तपाईँको अब हाम्रो गजलको जनक चाहिँ मोतीराम भट्टलाई नै भन्छ होइन। मोतीराम भट्ट भनेपछि करिबन करिबन हाम्रो 130-40 वर्षको इतिहास छ गजल लेखनमा। तपाईँले कसरी हेर्नुहुन्छ यत्रो लामो इतिहासमा गजलको विकास भएको हो कि हुन अझै बाँकी जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई?
नेपालमा गजलको विकास त भएकै हो, नभएको भन्न मिल्दैन। तर पनि लामो कालखण्डमा जति गहनताका साथ जति गहिरा गजलहरू, जति गजलमा चाहिँ पोख्तता आउनुपर्ने हो त्यो चाहिँ आएको आभास हुँदैन।
हुँदैन।
नेपालीमा अब एउटा गजल सामान्यतया आयातित विधा पनि हो। आयातित विधा भावनाले नेपाली भाषामा यसलाई न्याय गर्न नसकिएको हो कि भन्ने पनि मलाई लाग्छ र त्यति लामो कालखण्ड भइकन त्यति गहनताका साथ आए जस्तो मलाई लाग्दैन।
हुन त धेरैवटा कुराहरू त अब नेपाली साहित्यमा अब आयातितै छन्, कतिपय कुराहरू विधाहरू जो पछिमा आएका छन् लेखन शैली, जस्तै हाइकु पनि नेपालमा धेरै पछि आएको हो। गजल लेख्दा नि जस्तै गजल त अब कविता जस्तो होइन, हाइकु जस्तो होइन, गजल त गाइने एउटा गजल त एउटा मतलब गायनमा पनि अब चल्ती छ नि। गजलमा लेख्दा चाहिँ गजल चाहिँ प्रेमका प्रसङ्गहरूलाई नै बढी आएर लेख्छ भन्छ नि, यसको तपाईँको कस्तो लाग्छ यसलाई?
गजलको चाहिँ अब यो गजलमा हाम्रो शास्त्रीयता एउटा कुरा, अनि यो शास्त्रीयतामा पनि विशेष गरी बहरमा लेख्ने चाहिँ गजलको सिद्धान्त नै हो। बहरमा हाम्रा अग्रजहरूले नै भन्नुभएको छ। अब यसमा शृङ्गारिकता अलिकता चाहिँ अब ती पुराना चाहिँ मुस्लिम राजदरबारहरूमा चाहिँ अब त्यो राजाहरूलाई खुसी बनाउनलाई चाहिँ प्रेमका त्यस्ता चाहिँ उ गरेर लेख्ने क्रममा चाहिँ सुनाइएका रचनाहरू नै गजल हुन्।
हजुर हजुर।
गजललाई चाहिँ लेखीय भन्दा पनि अझ गायन विधा नै भनेर चाहिँ बढी चिनिन्छ।
चिनिन्छ।
उर्दू फारसी भाषामा चाहिँ अब यसलाई चाहिँ गायनकै रूपमा उ गरिन्छ। यद्यपि नेपालमा पनि शृङ्गारिकताबाट बिस्तारै समसामयिक धार, सामाजिक चेतना लगायतका चाहिँ अलिकति विभिन्न विषयवस्तुहरूलाई उ गरेर चाहिँ लेखिने गरिएको पाइन्छ। नेपालमा चाहिँ शृङ्गारिकताभन्दा अगाडि बढेर समसामयिक स्वर पनि गजलमा चाहिँ प्रकट भएको देखिन्छ।
देखिन्छ होइन।
हजुर
भनेपछि गजलमा चाहिँ अलिकति समसामयिक विषयवस्तुलाई पनि प्रवेश दिएर आएको चाहिँ देख्नुहुन्छ तपाईँहरूले।
हजुर।
अनि गजलको जुन चाहिँ लेख्छ नि त्यसमा चाहिँ के फर्मेट पनि हुन्छ होला है?
गजलमा त फर्मेटै हो, मेन कुरो यो चाहिँ प्राविधिक विषय पनि हो भन्ने लाग्छ मलाई। विशुद्ध कविता स्वच्छन्दताका रूपमा लेखे जस्तै गजल चाहिँ सम्भव हुँदैन। तैपनि अहिले नेपालमा आएर चाहिँ एउटा लय चाहिँ सामान्यतया लय मिलाउने, तर त्यसको फर्मेटभन्दा अलिकति बाहिर गएर पनि लेख्ने एउटा ठुलो जमात चाहिँ अगाडि बढिरहेछ। र गजलको चाहिँ यो शास्त्रीय मान्यता चाहिँ यो फर्मेटमै बहरमै लेख्नुपर्छ भन्ने खालको मान्यता छ। तैपनि यसलाई चाहिँ कतिपय उहरूले चाहिँ त्यो फर्मेट बाहिर गएर पनि सामान्य अङ्क अक्षरका चाहिँ गणना मिलाएर लेख्ने प्रचलन चाहिँ बढ्दो छ नेपालमा।
तपाईँको त्यो पहिलो संयुक्त गजल सङ्ग्रह चाहिँ कुन होला?
मेरो पहिलो संयुक्त गजल सङ्ग्रह चाहिँ अध्याय भन्ने हो।
हजुर।
यो अध्यायमा चाहिँ हामी सर्लाहीमा रहेका विशेष गरी 15जना साथीहरू चाहिँ गजलमा चाहिँ केही गरौँ त भन्ने कुरो आयो। अनि हामीले त्यसलाई चाहिँ सबै मिलेर सामूहिक रूपमा निकाल्यौँ। हामीले प्रत्येक व्यक्तिका 16-16वटा गजल राखेर अब त्यसमा बहरमा लेख्ने साथीहरू पनि हुनुहुन्छ, गैर बहरमा लेख्ने साथीहरू पनि हुनुहुन्छ, सबैको मिक्स रूपमा चाहिँ हाम्रो त्यसरी किताब आएको थियो।
ए कतिजना के कति सालको कुरा हो यो?
यो 73 सालमा हामीले निकालेको।
73 सालमा भनेपछि यसको कस्तो रह्यो मान्छेको यसको प्रतिक्रिया, बिक्री भन्दा पनि प्रतिक्रिया चाहिँ कस्तो रह्यो?
प्रतिक्रिया राम्रै छ। अब गजलमा चाहिँ राम्रै मान्नु भएको छ अब पढ्ने ऊहरूले। अब चाहिँ त्यहाँ विभिन्न खालका अब अलिक गहन खालका रचना पनि छन् विभिन्न साथीहरूका। कोही अब नयाँ भर्खर सिक्दै गरेका व्यक्तिहरूको नयाँ चाहिँ जोस जाँगर भावना भएका रचना पनि छन्। ती फर्मेट बाहिर भए पनि त्यसले चाहिँ एउटा चाहिँ छुट्टै खालको मिठास दिएका छन्। त्यो हुनाले त्यो पढ्ने पाठकहरूलाई विभिन्न खालका चाहिँ स्वादहरू त्यसमा प्राप्त भएको अनुभूति भएको छ।
तपाईँको के त्यति बेला लेखेको के एउटा सुनाउन सक्नुहुन्छ? याद छ, कण्ठै छ?
म एक दुई शेर चाहिँ
हुन्छ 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 हुन्छ, पुरै चाहिँदैन, एक दुईवटा।
यो चाहिँ मैले पनि अलिकति अगाडि धेरै अगाडि लेखेको रचनालाई त्यहाँ समावेश गरेका थिएँ। म सम्झेसम्मका एक दुईवटा शेरहरू त्यो चाहिँ विशुद्ध हजुर
होइन होइन, केही पुरानै चाहिँदैन, नयाँ भए पनि हुन्छ। यसो दर्शकले सुनोस् न।
शृङ्गारिकता नै छ यसमा भनौँ।
हजुर
लौ उठाऊ यो प्याला अनि पो मजा हुन्छ, दिलमा नलगाऊ ताला अनि पो मजा हुन्छ, कहिले ठुस्केर बस्छौ कहिले उदास हुन्छौ, पहिले सच्याउ चाला अनि पो मजा हुन्छ, दिलमा नलगाऊ ताला अनि पो मजा हुन्छ। यस्ता खालका चाहिँ मैले त्यो बेला चाहिँ अलि 15 वर्ष चाहिँ अगाडि लेखेको भावनाले यसमा विशुद्ध चाहिँ भावनात्मक छ।
हजुर
अब यसमा लय विधान चाहिँ मिलेको म पनि मान्दिनँ।
हजुर। अनि अहिलेको गजलहरूमा कति आयातित शब्दहरूको चाहिँ प्रयोग हुन्छ? जस्तै अब हिन्दीको गजलमा त प्रशस्त उर्दूको अथवा फारसी शब्दको चाहिँ प्रशस्त प्रभाव हुन्छ। हुन त त्यहाँ अब गालिबहरू पनि भारतमै बस्यो भने पनि उहाँहरूले त उर्दू र फारसीमै लेख्ने गरेका थियो।
हजुर हजुर हजुर।
कस्तो हाम्रो नेपालीमा कतिको प्रभाव पाइन्छ?
नेपालीमा पनि प्रभाव परेको छ, ती भाषाहरूबाट ती शब्दहरू आएका गजलहरू लेखिएका छन्। मैले चाहिँ सकेसम्म नेपाली भाषालाई नै प्रयोग गर्ने प्रयास गर्छु। यता कता कहिलेकाहीँ एक दुईवटा चाहिँ त्यो आएर चाहिँ जनजिब्रोमा चाहिँ आउने शब्दहरू अब त्यो स्वचालित रूपमा आउने त छँदैछन्, त म चाहिँ विशुद्ध नेपाली भाषा नै प्रयोग गर्न रुचाउँछु।
हजुर हजुर। अनि जस्तै तपाईँ गजलबाट हामी अलिकति कथाकारितातिर जाउँ। कथामा चाहिँ प्रवेश कहिलेदेखि गर्नुभएको?
कथामा चाहिँ मेरो सबभन्दा पहिलो रचनै कथा। मैले पहिला लेखेका रचना पनि कथाहरू नै हुन्। त्यो बेलाका साझा प्रकाशनबाट निक्लिने गरिमा मधुपर्कहरूले चाहिँ मलाई स्थान दिँदै गएर मलाई चाहिँ झन्झन अभिप्रेरणा मिल्दै गयो, लेख्दै गएँ। अनि कार्यक्रमहरूमा हिँड्दाखेरि अब कार्यक्रमहरूमा कहिलेकाहीँ बोलाइने स्थानीय स्तरमा बस्दा पनि अब कथा सुनाउन नमिल्ने, लौकथा पनि त्यो बेला त्यतिमै हात हालेको थिइनँ, कथा सुनाउन सम्भव नहुने, अनि यो त छोटा रचना पनि आवश्यक हुने रहेछ भनेर चाहिँ म त्यो समयदेखि अनि अब जानी नजानी गजलको बाटोमा चाहिँ अगाडि बढेको हुँ।
हजुर हजुर। अब भनेपछि अहिले पनि कतिपय साहित्यकारहरू वाह वाह कमाउनु चाहिँ कि कविता कि गजल। अब अहिले त गजल, अहिले त कविता पनि तपाईँले देख्नु भएको छ, नयाँ फर्ममा आएको छ। कविता वाचनमा चाहिँ बढी स्ट्रङ हुने हाम्रो नवराज पराजुली भाइ जस्ता अरू भूपिनहरू जस्ताहरूले चाहिँ अब वाहवाही कमाएर संसारै घुमिरहनु भएको छ। अनि भारतमा पनि एकजना बहिनी हुनुहुन्छ पवित्रा लामा, उहाँले पनि यस्तो हाम्रो नवराज पराजुली टाइपका कविता वाचन गर्ने शैलीमा सङ्गीतमा कविता वाचन गर्ने चलिरहेछ, नयाँ नयाँ प्रविधि आइरहेछ है।
हजुर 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 हजुर।
हामी अलिकति अब कथा अहिले तपाईँले त अध्ययन पनि धेरै गरिरहनु भएको छ है, पुस्तक पनि गर्छ। हाम्रो गजललाई चाहिँ छोडौँ, किन गजल अलिकति पृथक विधा भएकोले गर्दा हामीलाई हाम्रो उहाँ हुन त गजलमाथि पनि हाम्रो कृष्णहरि बराल सरले त थेसिसै लेख्नु भएको छ र अरूले पनि लेख्नु भएको छ।
थेसिसै लेख्नु भएको छ।
हुन त हामी कथातिर अलिकति भनौँ, कथा उहिलेको कथा जस्तै अब हामी चाहिँ हुर्किँदै जाँदा चाहिँ अब हामीले चाहिँ अब भनौँ न अब गोविन्दबहादुर गोठालेको भिक्षुको कथाहरू, विजय मल्लका कथाहरू हुर्किँदै गएर भारतबाट चाहिँ अब रूपनारायण सिन्हा होइन, विश्वेश्वर प्रसाद कोइराला, त्यसपछि गुरुप्रसाद मैनाली, अब शिवकुमार राई, इन्द्रबहादुर राईका कविता कथाहरू पढ्दै हुर्केका। अहिले पनि कथा त पढिरहेछ। अनि कतिपय गुनासो पनि के आइरहेको छ भने अहिलेको कथाहरूमा त्यो दम भनौँ न, त्यो दम छैन भन्छ, तपाईँलाई कस्तो लाग्छ?
हजुर, मलाई पनि त्यस्तै लाग्छ। अहिले कथामा चाहिँ मान्छेको चाहिँ प्रयोग पनि होला। कथामा चाहिँ अब निबन्ध कथामै भन्ने, अब कवितात्मक रूपमा चाहिँ कथालाई प्रस्तुत गर्ने, यी परिपाटीले गर्दा पनि कथाको वास्तविक मिठास चाहिँ मलाई पनि मरेको जस्तो लाग्छ। त्यो बेलाका आइबी राईका कथाहरू, त्यो बेलाका शिवकुमार राईका कथाहरू, ती अब दार्जिलिङतिरकै समीरन छेत्री प्रियदर्शीहरूका कथाहरू, अब हाम्रो नेपालकै गोठालेको कथा, भिक्षुका कथाहरू त्यति मिठा, त्यति एकदम सम्प्रेष्य, विजय मल्लका कथाहरू हुँदाहुँदै अहिलेको कथामा चाहिँ कता कता यो प्रयोगले पनि कथामा चाहिँ जुन हुनुपर्ने गहनता कम भएको जस्तो लाग्छ। अब कथामा कथाभन्दा पनि अन्य विधा चाहिँ मिसाउने परिपाटीले पनि यो कथानक चाहिँ कमजोर भएको हो कि भन्ने मलाई चाहिँ अनुभूति हुन्छ।
भनेपछि तपाईँको भनाइ विशुद्ध कथाबाट चाहिँ जुन हामीले ट्रेडिसनल भनौँ न, होइन, पारम्परिक रूपमा लेखिने कथाभन्दा अहिलेको कथाहरूमा धेरै प्रयोगले, भाषिक प्रयोगले अथवा विविधताले चाहिँ आइरहेछ है।
हजुर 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 हजुर
जस्तै एउटा कथाहरूमा जुन छ नि, अब जस्तै हाम्रो कथाहरूमा चाहिँ विशेष गरेर विषयवस्तुको नै बढी वर्णन गर्ने परिपाटी छ, त्यसमा अन्तर्द्वन्द्वहरू त्यति देखिँदैन नि।
हजुर हजुर हजुर।
त्यो नहुनुमा के हाम्रो अध्ययनको कमीले हो कि के हो?
अध्ययनको कमीले नै हो। नेपालमा अन्तर्द्वन्द्व त्यो जुन कथामा हुनुपर्ने अन्तर्द्वन्द्व, मनोवेग लगायतका कुराहरू चाहिँ ऊ छन्, कमी नै छन्। अब त्यहाँ चाहिँ संवादात्मक शैलीभन्दा व्याख्यात्मक शैलीले गर्दाखेरि चाहिँ त्यो निबन्ध टाइपका कथाहरूको चाहिँ बढी वर्चस्व हुन गएको छ। अहिले कथामा हुनुपर्ने जुन संवाद, कथाको कथानक, कथामा चाहिँ अन्तर्द्वन्द्व, मनोवेगहरू जस्तै विजय मल्लकोमा प्रचुर रूपमा पाउँछौँ हामी।
पाइन्छ पाइन्छ।
गोठालेका कथाहरूमा चाहिँ एकदम मनभित्रको द्वन्द्वलाई यति मिठोसँग उजागर गरेको हुन्छ। बीपी कोइरालाले त्यो गर्नुभएको छ। त्यस्ता कथाहरूको चाहिँ एउटा ट्रेन्ड चाहिँ अहिले नयाँ चाहिँ यो प्रयोगपरक कथाहरूमा अलिक कम छ। जस्तै मनु बराजाकी कथाहरू सामाजिक सन्देशमा आधारित आञ्चलिकता पस्केका ती कथाहरूमा पनि तीव्र मनोवेगहरू त्यहाँ पनि छन्।
हो
ती कथाहरू चाहिँ अहिले बिस्तारै ओझेल पर्दै अहिले नयाँ फास्ट फुड टाइपका चाहिँ कथाहरूको बढी ऊ भइरहेछ।
हो हो। जस्तै अब एकजना भनौँ न, अब गोठालेकै नाम लिँदा गोठालेको कथा भाँडो पढ्नुहोस्, एउटा ढुङ्गे धारामै कथा सकिन्छ, 2-3 पन्नाको कथा छ, त्यो ढुङ्गे धाराबाटै सुरु हुन्छ, ढुङ्गे धारामै 10-15 मिनटको त्यो कथाको तपाईँले हेर्नु भने 15 मिनटको पनि कथा छैन क्या, हो सिन चाहिँ उसले क्रिएट गरेको सिन चाहिँ, तर मिठो कथा छ क्या, सन्देशमूलक कथा छ।
हजुर हजुर हो हजुर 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 हजुर
यस्तो कथाहरू चाहिँ अलिकति अलिकति हामी कहाँ साहित्यमा आएको त्यति देखिँदैन।
हजुर।
अहिले तपाईँले म अहिलेको वर्तमान नेपाली कथा उपन्यासमा त्यति पढेको छुइनँ भन्नु त मिलेन, तर एकदम मेरो अध्ययन कम छ। अहिले लेटेस्टमा अलिक चलिआएको कथाहरू कुन छ, कथा अथवा उपन्यासहरू तपाईँले के पढिरहनु भएको छ?
अब कथाहरूमा त मलाई अहिले चाहिँ नयाँ ट्रेन्डमा चाहिँ मलाई यो कुमार नगरकोटीका यो स्वैर कल्पनात्मक कथाहरू पनि मलाई मनपर्छन्।
हजुर,
त्यो उहाँका कथाहरू पनि म पढिरहेको छु। अनि नयाँ पुस्तामा चाहिँ अब यो पोखराका गणेश पौडेलहरूले लेखेका पनि राम्रै कथाहरू आइरहेछन्। निलम कार्की निहारिकाहरूका पनि नयाँ कथाहरूमा चाहिँ त्यो केही न केही चाहिँ उहाँले दिन सक्नु भएको छ। हजुर हजुर उपन्यासमा हजुर हजुर हो हजुर हो हो अवशेषहरू हो हजुर हो हो हजुर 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 हो हजुर
निलमको त अब उपन्यासमा उहाँले त प्रयोगधर्मी रूपले अब योगमाया भनौँ होइन, त्यसपछि द्रौपदीका अवशेषहरू त अलिकति उहाँहरू अलिक प्रयोगधर्मिता उहाँमा देखिएको छ। निलम बहिनीमा अलिकति आएको छ। निलममा त्यो भनौँ न इतिहास पात्रलाई लिएर, त्यो विदेशतिर पनि त्यो इतिहास पात्रलाई लिएर छ। हुन त अब निलमले त अब नेपालभित्रकैलाई लिएछ, इतिहास पात्रलाई लिएर धेरै अगाडि उपन्यास लेखेको थियो लनिसी माग्देले, रेमब्रान्ड भन्ने।
हजुर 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 हजुर
त्यो चाहिँ रेमब्रान्ड एउटा पेन्टर हो, युरोपको नाम चलेको पेन्टर, उहाँको जीवनीमा उहाँले एउटा कथा नै र उपन्यासै लेख्नु भएको छ।
हजुर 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 हजुर
तर अब त्यस्तो प्रयोग धर्मिता नेपालमा बहुत कम छ।
एकदम कम भयो। हजुर,
हजुर, जस्तै एउटा एक बेला चाहिँ छ त्यस्तो खालको अहिलेको तपाईँको के छ भन्दा त्यो कथाहरू जुन छ नि, पहिला लेख्ने कथाहरूमा जुन तरिकाको एक किसिमको त्यो अहिले नहुनुमा कारण के होला?
मलाई त यसमा त अध्ययनको कमी पनि लाग्छ, हाम्रो चिन्तनको कमी पनि हो। त्यति गहिरो रूपमा चिन्तन गरेर अब त्यो विभिन्न चाहिँ कुराहरूलाई चाहिँ त्यो कथामा ल्याउने उसमा अहिले एकदम कमजोरी छ। अहिले त हामीलाई एउटा किताब पढिसक्न पनि मलाई आजभन्दा 8-10 वर्ष मलाई लाग्छ राति 12-1 बजीसम्म पढ्न मन लाग्थ्यो। मजाले किताबहरू ल्याएर चाहिँ कहिल्यै छोड्न मन नलाग्ने। अब अहिले चाहिँ यो समयको चाहिँ पाबन्दी हो कि समयले गर्दा पनि एउटा किताब सक्न पनि 12-15 दिन लाग्ने, अझ ठुला किताबहरू त छिचोल्नै गाह्रो पर्ने।
अनि त्यसले गर्दा समय पनि मान्छेको एकदम कमी हुन थाल्यो। अब अध्ययनको त एकदम कमी भइगयो। अध्ययन गर्ने नयाँ पुस्तामा चाहिँ अब यो अध्ययन गर्ने पनि यो मिडियाले र सामाजिक सञ्जालले गर्दा यो हाम्रो अध्ययनको समय पनि त्यतातिर कटौती भयो कि भन्ने चाहिँ मलाई अनुभूति हुन्छ।
होइन, त्यो पनि हो। र मैले एउटा प्रसङ्ग उठाउन चाहेँ, जस्तै तपाईँले हेर्नुहुन्छ भने मलाई एकजना धेरै विदेशी एउटा उपन्यासकारले के भन्थ्यो, मैले एउटा उपन्यास लेख्न मलाई वर्षौँ दिन लाग्छ र वर्षौँ दिनमा मैले एउटा पात्र, जुन पात्र खोज्छु त्यो पात्रमा मैले अध्ययन गर्छु, पात्र अध्ययन गर्ने, त्यो पात्र थाहा हुँदैन उसको ऊ कसरी उठ्छ, कसरी जीवन गर्छ, अनि त्यो पात्रलाई उसले लिएर उपन्यास लेखे।
हजुर हजुर, थाहा हुँदैन। हजुर
अनि त्यो उपन्यास पछि त्यो ती मान्छे पछि गएर उसले त नोबेल एवार्ड पनि पाए, नाम भन्नुपर्दा भेष नैपाल, उहाँले भन्नुभएको छ एउटा इन्टरभ्यू।
हजुर हजुर
अनि तपाईँले अध्ययनको कुरा गर्दा मैले 2037-38तिर पारिजातलाई एउटा अन्तर्वार्तामा सोधेको थिएँ, उहाँले भन्नुभएको थियो अध्ययन चाहिँ गर्नुपर्छ है, अध्ययनै गरेन भने त्यो लेखकमा निखार आउँदैनन्, विशेष गरेर अन्तर्राष्ट्रिय साहित्यको अध्ययन गर्नुपर्छ, नयाँ ट्रेन्ड के आइरहेको छ त्यो अध्ययन गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले पनि सुनेको थिएँ।
हजुर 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 हजुर।
अहिलेको नयाँ उपन्यासहरू के पढिरहनु भएको छ?
नयाँ उपन्यासहरूमा त म नारायण ढकालको 1000 माइलको बाटो भन्ने एउटा उपन्यास पढिरहेको छु।
हजुर।
त्यो अलिकति बाँकी छ, सक्नै बाँकी छ। अनि अरू त त्यस्तो नयाँ अहिले त अरू केही पढेको छुइनँ मैले।
ए, जस्तै तपाईँले भनौँ विशेष गरेर नेपाली साहित्यलाई नै धेरै प्राथमिकता दिएर पढिरहनु भएको छ। हाम्रो नेपाली साहित्यमा विगतमा अस्ति एक दुईजना भाइले पनि अलिक प्रभाव आएर चाहिँ भारतीय अथवा अरू देशका लेखकहरूको प्रभाव देखियो भनेर एकजना साहित्य पोस्टमा एकजना भाइले निकै खैरो खेदेका थिए एक दुईजना लेखक लेखिकाको, इभन तपाईँको नगरकोटीलाई पनि खैरो खोदेर मैले पढिरहेको थिएँ।
हजुर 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 हजुर।
कस्तो लाग्छ तपाईँलाई यो?
अब यो विदेशी राइटरहरूको अध्ययनको प्रभाव पर्ने एक ठाउँमा होला। अब त्यसलाई चाहिँ अब चोरी नै त नभनौँ, त्यसलाई चाहिँ अब त्यो लिने भनौँ न, मन परेका संवादहरू लिने अथवा त्यसलाई नेपालीमा नेपालीकरण गर्ने राख्ने भन्ने चाहिँ ती कुराहरू त धेरै अगाडिदेखि आइरहेको कुरा हुन्। तर एउटा राइटरको लेखाइ मन परेर अब त्यो प्रभाव पर्नु चाहिँ मलाई चाहिँ त्यो अन्यथा लाग्दैन प्रभाव चाहिँ।
तर अब कतिपय जस्तै मैले तपाईँले धेरै अगाडि एउटा रसियन उपन्यास कथा पढेको थिएँ, अहिलेभन्दा करिबन 30-35 वर्ष अगाडि, 35 वर्ष अगाडि भनौँ न।
हजुर हजुर
अनि त्यो चाहिँ ठ्याक्कै के अरे माइती घर होइन, मुलुक बाहिरसँग मिल्न आयो।
हजुर
अब त्यति बेला मुलुक बाहिरसँग मिल्न आयो अनि मैले एकजना दिग्गज, मभन्दा धेरै अग्रज, म त सानै थिएँ, पढ्न दिएँ, यो हेर्नु लेख्नु पऱ्यो नि मुलुक बाहिरसँग भन्दा त्यति बेला कसैले आँट गरेन त्यति बेला लेख्न, किनभने कुलपति थिए लैनसिंह बाङदेल, लेख्न कसैले आँट गरेन।
हजुर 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 हजुर
एकजनाले आँट गरिन्, पारिजातले मेरो नामै कोट गरेर उहाँले एउटा आर्टिकल लेख्नुभयो। अब दुर्भाग्य भनौँ त्यो आर्टिकल मसँग छैन, तर धेरैले खोजे पनि त्यो आर्टिकल पाउन फेरि छाप्नु पाऱ्यो भन्दा अब मसँग छैन। अलिकति उहाँले आँट गरेर चाहिँ लेख्नुभयो चोरीको आरोप लगाएको। हुन त त्यस्तो चोरीको आरोप त रमेश विकललाई पनि लगाएको हो, धेरैलाई लाग्छ।
हजुर हजुर हजुर
अब चोरी त्यही नभनौँ त्यसलाई, चोरी भनेको त हुबहु चोर्नु हो।
हजुर हजुर
उहाँहरूले चाहिँ मलाई लाग्छ अलिकति त्यो उनै गरे जस्तो लाग्छ कि त्यो भनौँ प्रभाव परेर लेख्ने हो नि त।
हजुर प्रभाव।
प्रभाव परेर लेखेर त उसले अब देवकोटाले पनि प्रभाव परेर लेख्यो भनेर त छ, समले लेखनाथले सबैले प्रभाव पर्यो।
हजुर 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 सबैले। हजुर हजुर
प्रभाव पर्नु त स्वाभाविक पनि हो, कसैले पनि ओरिजिनल लेख्नु सक्दैन भन्छ।
हजुर।
आजको हाम्रो यहाँ बसाइ धेरै सुखद रह्यो। यहाँको केही भन्नु छ कि अरू?
मेरो त अरू त केही भन्नु छैन। यसरी चाहिँ मलाई अवसर दिनुभयो, माया गरेर आफ्नो कुराहरू राख्न पाएँ, यसैमा म एकदम खुसी छु। अब म अझ धेरै नेपाली साहित्य, अङ्ग्रेजी साहित्य अरू बाहिरका साहित्यहरू अध्ययन गर्न चाहन्छु। साहित्यमै म डुब्न चाहन्छु। र अब एउटा दालरोटीको लागि चाहिँ काम पनि गर्दैछु र त्यो कामले चाहिँ मलाई यो साहित्यमा अलिकति डिस्टर्ब चाहिँ गरिरहेछ, त्यो छ।
त्यो त गर्नु परिहाल्छ।
म चाहिँ अध्ययन गर्ने क्रममै छु।
अनि अब कस्तो हुन्छ त्यो सबैको, अब हामी त भयौँ फुल टाइम साहित्यकार भएर बाँच्न सक्ने स्थिति छैन।
हजुर
हामी कुमार नगरकोटी बन्न सकेको छैनौँ, अथवा हामी बुद्धिसागर पनि बन्न सकेको छैनौँ, अथवा नगर पराजुली पनि बन्न सकेको छैनौँ।
हजुर
त्यो अब सबैलाई त्यो सौभाग्य मिल्दैन पनि, तर आफ्नो कर्म त गरिरहनु पर्यो। अब म के आशा गर्छु भन्दा तपाईँको छिट्टै एउटा कथा सङ्ग्रह चाहिँ पढ्न पाउने आशा गरौँ। चाहे अब भनौँ न, अब अङ्ग्रेजी साल भन्यो भने 2022, नेपाली भन्यो भने चाहिँ 79 सालतिर होइन आओस् भन्ने चाहन्छु।
हजुर
अब कोरोनाको कहरमा पनि हामीलाई पढ्ने लेख्ने सौभाग्य सबैलाई पायो, हामी बाँच्यौँ। अब बाँच्न चाहिँ लेख्नलाई लागि बाँचे जस्तो लाग्छ लिरा भाइ।
हजुर हजुर
अब तपाईँको यो लेखन चाहिँ निरन्तरता रहोस्, यति भन्दै आजको हाम्रो यो कार्यक्रम यहीँ बिट मार्न चाहन्छु।
हजुर।
यहाँ दुःख गरेर यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्। हजुर हस्।
अब फेरि पछि कुनै समयमा फेरि बसौँला।
हजुर।
धन्यवाद।
हजुर, हवस्, नमस्कार, हवस्।